आदरणीय दर्शक महानुभावहरू, एउटा व्यक्तिले कतिपटक अपराध गर्न सक्छ अथवा सामाजिक रूपमा उसले नियम विपरीतका काम गर्न सक्छ अथवा गर्छ। एक पटक, दुई पटक वा तीन पटक अथवा चार पटक। त्यस्तो मात्र होइन, पोखरामा एउटा व्यक्ति 13 पटकसम्म विभिन्न अपराधमा संलग्न रहेका थिए, जसलाई आज प्रहरीले पक्राउ गरेको छ। पोखरा 18 सराङकोट जामुनेका नरबहादुर विकलाई अटोमेटिक पेस्तोलसहित आज बिहान समातेको हो। पोखराबाट अटोमेटिक पेस्तोलसहित डाँका चोरी तथा लागु औषध मुद्दाका तिनी अभियुक्त पक्राउ परेका हुन्।
सुरु गरौँ है त। नमस्ते, यहाँहरू सबैलाई वडा प्रहरी कार्यालय बैदाममा स्वागत छ पत्रकार सम्मेलनमा। सर्वप्रथम यहाँहरू सबैलाई नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको यो पत्रकार सम्मेलन विशेष गरी आज बिहान मात्रै अवैध हतियारसहित एकजना मानिस पक्राउ गर्ने वडा प्रहरी कार्यालय बैदाम सफल भएको छ। जसमध्येमा घटनाको विवरणमा हेर्दा मिति 2081 1 महिना 13 गते अन्दाजी 800 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 24 बास्कोट स्थित विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीको मातहत वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले लुकाई छिपाई राखेको हतियार 9mm auto पेस्तोल थान 1, सोही हतियारमा लाग्ने गोली 1 राउन्ड फेला पारी बरामद गरिएको र उक्त हतियार लुकाई छिपाई राख्ने व्यक्ति जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 18 जामुनेबोट बस्ने वर्ष 38 को राजु नेकेट भनिने नरबहादुर विकलाई बा प्र 02/033 प 1633 नम्बरको मोटरसाइकल सहित नियन्त्रणमा लिई वडा प्रहरी कार्यालय बैदामबाट थप अनुसन्धान भइरहेको छ। घटनासँग सम्बन्धित विवरण बरामद भएको दशी विवरणहरूमा 9mm auto पेस्तोल थान 1, ऐजनमा लाग्ने गोली राउन्ड 1, मोटरसाइकल थान 1, नगद रु 16,000, नोकिया किप्याड मोबाइल थान 1। त्यसै गरी निज व्यक्ति विभिन्न समय र मितिमा कास्की जिल्ला लगायत विभिन्न ठाउँहरूमा विभिन्न आपराधिक क्रियाकलापहरूमा संलग्न रहेको पनि जिल्ला प्रहरी कार्यालय कास्कीको रेकर्ड अभिलेखबाट देखिन्छ। जसमध्येमा आज पक्राउ परेका अभियुक्तले कास्की जिल्ला लगायत अन्य जिल्लाहरूमा गरी 13वटा मुद्दा अहिलेसम्म म्याद थप भएका छन्। जसमध्येमा 2062 12 9 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा केही सार्वजनिक अपराध मुद्दा चलेको, 65मा जिल्ला प्रहरी कार्यालय कास्कीबाट सार्वजनिक मुद्दा चलेको, 2066मा जिल्ला प्रहरी कार्यालय कास्कीमा लागु औषध मुद्दा चलेको, 2066 12 16मा जिल्ला प्रहरी कार्यालय कास्कीमा केही सार्वजनिक अपराध मुद्दा चलेको, 2067 3 महिना 2 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा चोरी मुद्दा चलेको, 2067 3 महिना 6 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा चोरी मुद्दा चलेको, त्यसै गरी 67 5 6मा जिल्ला प्रहरी कार्यालय कास्कीबाटै केही सार्वजनिक अपराध मुद्दा, 2071 10 11 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा लागु औषध मुद्दा, 2071 10 8मा जिल्ला प्रहरी कार्यालय कास्कीबाटै चोरी मुद्दा, 2077 7 16 गते कास्कीबाटै अभद्र व्यवहार मुद्दा, 2077 1 28 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा अभद्र व्यवहार मुद्दा, 79 8 महिना 11 गते जिल्ला प्रहरी कास्कीमा लागु औषध मुद्दा चलेको। त्यसै गरी अहिले पनि 2080 7 महिना 27 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा चोरी तथा डाँका सम्बन्धी मुद्दा चालु रहेको छ र हाम्रो जिल्ला प्रहरी कार्यालय कास्कीको अभिलेख अनुसार निजलाई हामीले खोज तलास गरिरहेका थियौँ। यसको अलावा निजले विभिन्न समयमा चोरी डाँका, लुटपाट र गुन्डागर्दीमा समेत संलग्न भएको अभिलेखहरूबाट देखिन्छ र यस सम्बन्धित कुनै थप विवरण बुझ्न पर्ने अथवा चाहनुभएको छ भने घटनासँग सम्बन्धित विषयवस्तुलाई लिएर वडा प्रहरी कार्यालय बैदामको डिएस साहबले प्रश्न पार्नुहुनेछ। धन्यवाद।
38 वर्षीय नरबहादुर विकलाई बिहिबार पोखरा महानगरपालिका 24बाट पक्राउ पुरिएको बैदाम प्रहरीले जनाएको छ। लेकसाइड स्थित दीपक गिरीको बन्दै गरेको घरमा विकले 9 mm को अटोमेटिक पिस्तोल र त्यसमा लाग्ने एक राउन्ड गोली लुकाएर राखेको अवस्थामा प्रहरीले बरामद गरेको हो। बागमती प्रदेश 033 प 1633 नम्बरको मोटरसाइकलसहित पक्राउ परेका विक डाँका चोरी र लागु औषध मुद्दाका अभियुक्त समेत रहेको पाइएको छ। राजु नेकेट भनेर समेत चिनिने उनी विरुद्ध यसअघि 13वटा मुद्दा चलेको समेत पाइएको छ। पक्राउ परेपछि प्रहरीले CRS criminal record system जाँच्दा 13वटा मुद्दाको विवरण खुलेको छ। उनी विरुद्ध 9 चैत्र 2062मा सार्वजनिक अपराधको मुद्दा चलेको थियो। 26 चैत 2065मा पनि कास्की प्रहरीबाटै सार्वजनिक अपराधको मुद्दा चलेको थियो। त्यस्तै 19 साउन 2066मा लागु औषध, 26 चैत 2066मा सार्वजनिक अपराध, 2 असार 2067मा चोरी, 6 असार 2067मा चोरीको मुद्दा चलेको CRMमा भेटिएको छ। 6 भदौ 2067मा सार्वजनिक अपराध, 11 माघ 2071मा लागु औषध, 8 माघ 2071मा चोरी, 16 कार्तिक 2070मा अभद्र व्यवहार, 28 फागुन 2077मा अभद्र व्यवहार, 11 मक्सिर 2079मा लागु औषध र 22 कार्तिक 2080मा चोरी तथा डाँका कसुरको मुद्दा चलेको पाइएको छ।
1633 नम्बरको मोटरसाइकल सहित नियन्त्रणमा लिई वडा प्रहरी कार्यालय बैदामबाट थप अनुसन्धान भइरहेको छ। घटनासँग सम्बन्धित विवरण बरामद भएको दशी विवरणहरूमा 9 mm अटो पिस्तोल थान 1, ऐजनमा लाग्ने गोली राउन्ड 1, मोटरसाइकल थान 1, नगद रु 16,000, नोकिया किप्याड मोबाइल थान 1। त्यसै गरी निज व्यक्ति विभिन्न समय र मितिमा कास्की जिल्ला लगायत विभिन्न ठाउँहरूमा विभिन्न आपराधिक क्रियाकलापहरूमा संलग्न रहेको पनि जिल्ला प्रहरी कार्यालय कास्कीको रेकर्ड अभिलेखबाट देखिन्छ। जसमध्येमा आज पक्राउ परेका अभियुक्तले कास्की जिल्ला लगायत अन्य जिल्लाहरूमा गरी 13वटा मुद्दा अहिलेसम्म म्याद थप भएका छन्। जसमध्येमा 2062 12 9 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा केही सार्वजनिक अपराध मुद्दा चलेको, 65मा जिल्ला प्रहरी कार्यालय कास्कीबाट सार्वजनिक मुद्दा चलेको, 2066मा जिल्ला प्रहरी कार्यालय कास्कीमा लागु औषध मुद्दा चलेको, 2066 12 16मा जिल्ला प्रहरी कार्यालय कास्कीमा केही सार्वजनिक अपराध मुद्दा चलेको, 2067 3 महिना 2 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा चोरी मुद्दा चलेको, 2067 3 महिना 6 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा चोरी मुद्दा चलेको, त्यसै गरी 67 5 6मा जिल्ला प्रहरी कार्यालय कास्कीबाटै केही सार्वजनिक अपराध मुद्दा, 2071 10 11 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा लागु औषध मुद्दा, 2071 10 8मा जिल्ला प्रहरी कार्यालय कास्कीबाटै चोरी मुद्दा, 2077 7 16 गते कास्कीबाटै अभद्र व्यवहार मुद्दा, 2077 1 28 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा अभद्र व्यवहार मुद्दा, 79 8 महिना 11 गते जिल्ला प्रहरी कास्कीमा लागु औषध मुद्दा चलेको। त्यसै गरी अहिले पनि 2080 7 महिना 27 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा चोरी तथा डाँका सम्बन्धी मुद्दा चालु रहेको छ र हाम्रो जिल्ला प्रहरी कार्यालय कास्कीको अभिलेख अनुसार निजलाई हामीले खोज तलास गरिरहेका थियौँ। यसको अलावा निजले विभिन्न समयमा चोरी डाँका, लुटपाट र गुन्डागर्दीमा समेत संलग्न भएको अभिलेखहरूबाट देखिन्छ। र यस सम्बन्धी कुनै थप विवरण बुझ्न पर्ने अथवा चाहनुभएको छ भने घटनासँग सम्बन्धित विषयवस्तुलाई लिएर वडा प्रहरी कार्यालय बैदामको डिएस साहबले प्रश्न पार्नुहुनेछ। धन्यवाद।